ब्रदर वाचमेन नीद्वारा लेखिएको पुस्तक The Spiritual Man, Volume 1, Part 3, ख, A Soulish or Carnal Christian, एक आत्मिक वा शारीरिक इसाई। किन यस्तो हुन्छ? किनकि हामी देख्छौँ कि क्रुसले विश्वासीको पापी प्रकृतिसँग व्यवहार गरेको भए तापनि प्राणको जीवन जारी रहन्छ। यो सत्य हो कि प्रत्येक पापहरू प्राणसँगै केवल एक इच्छुक सेवकको रूपमा त्यो पापी प्रकृतिबाट निस्कन्छन्। यद्यपि आदमबाट वंशानुगत रूपमा प्राप्त प्राण आदमको पतनबाट संक्रमित हुनबाट बच्न सक्दैन। यो पूर्ण रूपमा अशुद्ध नहुन सक्छ, यद्यपि यो प्राकृतिक छ र परमेश्वरको जीवनभन्दा फरक छ। विश्वासीमा भ्रष्ट पुरानो मानिस मरेको छ, तर उसको प्राण उसको हिँडाइको पछाडिको शक्ति बनेको छ। एकातिर पापी प्रकृतिलाई ठुलो चोट लागेको छ, तर अर्कोतिर प्राणको जीवन अझै पनि कायम छ र त्यसैले सांसारिक हुनुबाट बच्न सक्दैन। यद्यपि पुरानो मानिसले प्राणलाई निर्देशित गर्न बन्द गर्न सक्छ, पछिल्लोले मानिसको दैनिक हिँडाइलाई ऊर्जा प्रदान गर्न जारी राख्छ। परमेश्वरको प्रकृतिले उसको पापी प्रकृतिलाई प्रतिस्थापना गरेको हुनाले मानिसका सबै झुकाव, इच्छा र चाहनाहरू स्वाभाविक रूपमा राम्रो हुन्छन्। त्यसैले उसको पहिलेको अशुद्ध अवस्थाको विपरीत हुन्छ। यद्यपि यो कुरालाई बेवास्ता गर्नु हुँदैन कि यी नयाँ इच्छा र चाहनाहरूलाई कार्यान्वयन गर्ने कुरा पुरानो प्राणको शक्ति नै हो। आत्माको इच्छा पूरा गर्न प्राणको जीवनमा निर्भर हुन भनेको अलौकिक वा ईश्वरीय भलाइ हासिल गर्न प्राकृतिक वा मानव शक्ति प्रयोग गर्नु हो। यो केवल आफ्नै शक्तिले परमेश्वरको माग पूरा गर्ने प्रयास गर्नु हो। यस्तो अवस्थामा विश्वासी अझै पनि सकारात्मक रूपमा सही गर्नमा कमजोर हुन्छ। यद्यपि नकारात्मक रूपमा उसले पापलाई जितेको हुन्छ। आफ्नो कमजोरी र असक्षमतालाई इमान्दारीपूर्वक स्वीकार गर्ने र पूर्ण रूपमा परमेश्वरमा भर पर्नेहरू थोरै मात्र छन्। आफ्नो बेकारपनलाई कसले स्वीकार गर्छ? यदि परमेश्वरको अनुग्रहले उसलाई नम्र बनाएको छैन भने मानिस आफ्नो पराक्रममा गर्व गर्छ। यस कारणले गर्दा उसले पवित्र आत्मालाई सही काम गरेकोमा भरोसा गर्ने विचार मनमा पनि ल्याउन सक्दैन। तर आफ्नो इच्छा शक्तिद्वारा आफ्नो पहिलेको व्यवहारलाई सच्याउने र सुधार गर्ने निश्चित छ। उसको लागि खतरा भनेको पवित्र आत्माको शक्ति मार्फत आफ्नो आत्मिक जीवनमा बलियो हुन सक्नुको सट्टा आफ्नै शक्तिले परमेश्वरलाई खुसी पार्ने प्रयास गर्नु हो, जसको कारण उसले आफ्नो नयाँ प्रकृतिको आदेश पालना गर्न सकोस्। वास्तवमा उसको आत्मिक जीवन अझै पनि बाल्यकालमा नै छ, अझै परिपक्वतामा बढेको छैन, जहाँ ऊ परमेश्वरको प्रकृतिको हरेक गुण प्रकट गर्न सक्षम हुनु पर्दथ्यो। यदि विश्वासीले नम्रतापूर्वक पर्खन र पूर्ण रूपमा परमेश्वरमा भर पर्न असफल भयो भने उसले अनिवार्य रूपमा परमेश्वरले आफ्नो बच्चाहरूमाथि राख्नुभएको आवश्यकताहरू पूरा गर्न आफ्नो प्राकृतिक शारीरिक शक्ति प्रयोग गर्दछ। उसले बुझ्दैन कि उसको प्रयास मानव दृष्टिकोणमा जतिसुकै राम्रो देखिए पनि तिनीहरूले कहिल्यै परमेश्वरलाई खुसी पार्न सक्दैनन्, किनभने त्यसो गरेर उसले परमेश्वरको कुरालाई मानिसको कुरासँग मिसाउँदैछ, पार्थिव शक्तिको माध्यमबाट स्वर्गीय इच्छा व्यक्त गर्दैछ र परिणाम ऊ आत्मिक हुन नराम्ररी असफल हुन्छ र प्राणमा रहन जारी राख्छ। मानिसलाई भौतिक जीवन, सोल लाइफ के हो भनेर थाहा छैन।
सरल भाषामा भन्नुपर्दा यो हामीले प्रचलित रूपमा जिउने व्यक्तिगत जीवन सेल्फ लाइफ हो। पाप र सेल्फ स्वयं बीचको भिन्नता नछुट्याउनु गम्भीर गल्ती हो। प्रभुका धेरै मानिसहरूले यी दुईलाई एउटै अस्तित्वको रूपमा हेर्छन्। उनीहरूले के चिन्न सक्दैनन् भने बाइबलीय शिक्षा र आध्यात्मिक अनुभवमा दुवै विशिष्ट छन् भनेर चिन्न सक्दैनन्। पाप भनेको अशुद्ध पार्ने कुरा हो, परमेश्वरको विरुद्धमा हो र पूर्णतया दुष्ट हो। सेल्फ स्वयं त्यस्तो नहुन सक्छ। यसको विपरीत यो कहिलेकाहीँ धेरै सम्मानजनक, सहयोगी र मायालु हुन सक्छ। उदाहरणका लागि प्राणलाई बाइबल पढाइको सम्बन्धमा लिनुहोस्। यो निश्चित रूपमा एक प्रशंसनीय गतिविधि हुन सक्छ। आफ्नो जन्मजात प्रतिभा वा क्षमताले पवित्र बाइबल बुझ्ने प्रयास गर्नु पापपूर्ण मानिने छैन। तर यसरी बाइबलको नजिक पुग्नु निसन्देह सेल्फ स्वयंको काम हो। आत्मा जित्ने पनि यदि आफ्नै विचारसँग मिल्ने गतिविधिहरू छ भने त्यो सेल्फ स्वयंले नै भरिपूर्ण हुनेछ। र कति पटक आत्मिक विकासको पछि लाग्दा प्राकृतिक सेल्फ स्वयं उत्पन्न हुन्छ। सायद यसैले हुनुपर्छ हामी पछाडि पर्ने विचार सहन सक्दैनौँ वा हामी केही व्यक्तिगत लाभ खोज्छौँ। स्पष्ट रूपमा भनिएको छ, भलाइ गर्नु पाप होइन, तर त्यस्तो भलाइ गर्ने तरिका, विधिहरू वा प्रेरणा हाम्रो सेल्फ स्वयंसँग जोडिएको हुन सक्छ। यसको स्रोत मानिसको प्राकृतिक भलाइ हो। पुनर्जन्म मार्फत पवित्र आत्माले दिएको अलौकिक प्रकाश होइन। धेरैजना जन्मजात दयालु, धैर्यवान र कोमल हुन्छन्। अब यिनीहरूले दया, धैर्य वा कोमलता देखाउनु पाप गर्नु होइन, तर यी असल गुणहरू तिनीहरूको प्राकृतिक जीवनसँग सम्बन्धित छन् र सेल्फ स्वयंका काम हुन्। त्यसैले तिनीहरूलाई परमेश्वरले आत्मिक कुराको रूपमा स्वीकार गर्न सक्नुहुन्न। यी कार्यहरू परमेश्वरको आत्मामा पूर्ण भरोसा गरेर होइन, तर सेल्फ स्ट्रेन्थ, आफ्नै शक्तिमा भरोसा गरेर गरिन्छन्। यी केही उदाहरणहरूले पाप र स्वयं कसरी एक अर्काबाट फरक छन् भनेर देखाउँछन्। हाम्रो आत्मिक यात्रामा अगाडि बढ्दै जाँदा हामीले पाप कसरी अनुपस्थित हुन सक्छ तर स्वयं पूर्ण रूपमा उपस्थित हुन सक्छ भन्ने धेरै उदाहरणहरू पत्ता लगाउने छौँ। यो लगभग अपरिहार्य देखिन्छ कि स्वयं सबैभन्दा पवित्र कार्य र उत्कृष्ट आत्मिक पदयात्रामा प्रवेश गर्नेछ। लामो समयदेखि पापद्वारा बाँधिएको हुनाले परमेश्वरका सन्तानहरूले यसको शक्तिबाट मुक्तिलाई जीवनको उत्कृष्टता मान्दछन्। यहाँ यो व्यक्तिको लागि आगामी दिनहरूमा सबैभन्दा ठुलो खतरा लुकेको छ, जसले अब निष्कर्ष निकाल्छ कि उसको भित्रको सबै हानिकारक तत्त्वहरू उखेलिएका छन् भनेर। उसलाई थाहा छैन कि पुरानो मानिस पापको लागि मरेको छ र पापको शरीर सुकेको छ भन्ने भने पनि पाप मरेको छैन। यो केवल एक ठाउँ नपाएको सार्वभौम बनेको छ, जसलाई यदि अवसर दिइयो भने आफ्नो सिंहासन पुनः प्राप्त गर्न आफ्नो उत्तम प्रयास गर्नेछ। पापबाट छुटकारा पाउने विश्वासीको अनुभव जारी रहन सक्छ, तर त्यसो गर्दा ऊ सिद्ध भने हुँदैन। उसले अझै पनि आफ्नो सेल्फसँग निरन्तर व्यवहार गर्नुपर्दछ। कति दुखद कुरा हो कि क्रिस्चियनहरूले आफूलाई पूर्ण रूपमा पवित्र भएको रूपमा हेर्नु।
जब पवित्रीकरण खोजेर तिनीहरूले मुक्तिको अनुभव गरे, तिनीहरू सत्यबाट अनभिज्ञ छन् कि पापबाट मुक्ति जीवनलाई जित्ने पहिलो चरण मात्रै हो। यो केवल परमेश्वरले दिनुभएको प्रारम्भिक विजय हो, जुन उनीहरूलाई पछ्याउन बाँकी रहेका धेरै विजयहरूको आश्वासनको रूपमा दिइएको छ। पापमाथि विजय पाउनु एउटा ढोका जस्तै हो। एक पाइला चालियो र तपाई भित्र हुनुहुन्छ। आफैमाथि विजय पाउनु एउटा बाटो जस्तै हो। तपाई आफ्नो बाँकी दिनहरूमा हिँड्नुहुन्छ र हिँड्नुहुन्छ। पापलाई उखेलेपछि हामीलाई सेल्फ स्वयं जित्नको लागि बोलाइन्छ। दिनहुँ सबैभन्दा उत्तम सेल्फ, जोसिलो र धार्मिक सेल्फ। यदि कसैलाई पापबाट मुक्ति मात्र थाहा छ तर आफैलाई इन्कार गर्ने वा शारीरिक जीवन गुमाउने कुनै अनुभव छैन भने उसले आफ्नो यात्रामा परमेश्वरको इच्छा पूरा गर्न आफ्नो प्राकृतिक भौतिक शक्तिको सहारा लिने स्थितिमा आफूलाई अपरिहार्य रूपमा राख्छ। उसलाई थाहा छैन कि पाप बाहेक ऊ भित्र दुई अन्य शक्तिहरू पनि बस्छन्, आत्मिक शक्ति र प्राणको शक्ति। आत्मिक शक्ति भनेको नयाँ जन्मको समयमा आत्मिक रूपमा प्राप्त गरेको परमेश्वरको शक्ति हो, जबकि प्राणको शक्ति उसको आफ्नै हो जुन उसलाई जन्मको समयमा प्राकृतिक रूपमा दिएको हो। कोही आत्मिक मानिस बन्ने हो कि होइन भन्ने कुरा उसले आफू भित्रका यी दुई शक्तिहरूलाई कसरी ह्यान्डल गर्छ भन्ने कुरामा निर्भर गर्दछ। विश्वासीले आफ्नो प्राणको शक्तिलाई बाहेक आत्मिक शक्तिलाई प्रयोग गरेर आत्मिक श्रेणीमा प्रवेश गर्दछ। यदि उसले आफ्नो प्राणको शक्ति वा दुईको संयोजन यदि उसले आफ्नो प्राणको शक्ति वा दुईको संयोजन प्रयोग गर्छ भने परिणाम अनिवार्य रूपमा संसारिक वा शारीरिक क्रिस्चियन हुनेछ। परमेश्वरको मार्ग स्पष्ट छ। हामीले हामीबाट उत्पन्न हुने सबै कुरालाई अस्वीकार गर्नुपर्छ। हामी के हौँ, हामीसँग के छ, हामी के गर्न सक्छौँ र पवित्र आत्मा मार्फत ख्रीष्टको जीवनलाई दैनिक रूपमा बुझ्दै उहाँद्वारा र उहाँद्वारा पूर्ण रूपमा हिँड्नु पर्छ। बुझ्न वा पालन गर्न असफल हुँदा यसपछि हामीलाई प्राणको शक्तिद्वारा बाँच्नु बाहेक अरू कुनै विकल्प हुँदैन। त्यसकारण एक आत्मिक क्रिस्चियन त्यो हो जसको आत्मा परमेश्वरको आत्माद्वारा निर्देशित हुन्छ। उसले आफ्नो दैनिक हिँडाइको लागि शक्ति पवित्र आत्माले दिएको जीवनबाट प्राप्त गर्छ, जसले उसको आत्मामा बास गर्छ। ऊ आफ्नो इच्छा खोज्दै पृथ्वीमा बस्दैन, तर परमेश्वरको इच्छा खोज्दै बस्छ। उसले योजना बनाउन र परमेश्वरको सेवा गर्न आफ्नो चलाकीमा भर पर्दैन। उसको हिँडाइको नियम आत्मामा शान्तपूर्वक बस्नु हो, बाहिरी मानिसबाट थप प्रभावित वा नियन्त्रित हुनु होइन। संसारी क्रिस्चियन एकदमै फरक हुन्छन्। यद्यपि उसँग आत्मिक शक्ति हुन्छ, उसले आफ्नो जीवनको लागि त्यसलाई तान्दैन। आफ्नो दैनिक अनुभवमा उसले प्राणलाई आफ्नो जीवन बनाउनमा निरन्तर लाग्छ र आफ्नो आत्मा शक्तिमा भर पर्न जारी राख्दछ। उसले आफ्नो आनन्द र आनन्दको आदेशहरू पालन गर्छ, किनभने उसले परमेश्वरको आज्ञा पालन गर्न सिकेको हुँदैन। परमेश्वरको काममा उसले आफ्नो प्राकृतिक बुद्धि लाउँछ, धेरै सरल व्यवस्थाहरू बनाउँछ। उसको दैनिक अस्तित्व बाहिरी मानिसद्वारा शासित र प्रभावित हुन्छ। भनिएको कुरा दोहोर्याउन समस्याग्रस्त दुई प्रकृतिको समस्याको जवाब दिएको छ, तर दुई जीवनको समस्या समाधान भएको छैन।
आत्मिक जीवन र प्राणको जीवन हामी भित्र सह अस्तित्वमा छन्। पहिलो आफैमा अत्यन्तै बलियो छ, तर दोस्रोले सम्पूर्ण अस्तित्वलाई नियन्त्रण गर्न व्यवस्थापन गर्छ, किनभने यसको मानिसमा यति गहिरो जरा गाडिएको हुन्छ। जबसम्म कोही आफ्नो शारीरिक जीवनलाई अस्वीकार गर्न र आफ्नो आत्मिक जीवनलाई लगाम समात्न अनुमति दिँदैन, तबसम्म पछिल्लोको विकास हुने सम्भावना कम हुन्छ। यो पिताको लागि घृणित छ, किनकि परमेश्वरको सन्तानले आफूलाई आध्यात्मिक विकासबाट वञ्चित गर्दछन्। उसलाई निर्देशन दिनुपर्छ कि पापमाथि विजय प्राप्त गर्नु यद्यपि यो निश्चित रूपमा धन्य छ, तर यो विश्वासीको अनुभवको न्यूनतम अंश मात्रै हो। यसमा आश्चर्यजनक केही छैन। पापमाथि विजय प्राप्त नगर्नु भनेको हामीले अचम्मित पर्नु पर्ने कुरा हो। के पवित्र शास्त्रले वैध रूपमा भन्दैन र हामी जो पापको लागि मर्यौं, हामी कसरी अझै पनि त्यसमा बाँच्न सक्छौं र? रोमी 6:2। किनकि प्रभु येशू हाम्रो लागि हाम्रो विकल्पको रूपमा मर्नुभयो भनेर विश्वास गर्नु हामी उहाँसँगै मरेका छौँ भन्ने विश्वासबाट अविभाज्य छ। रोमी 6:6। त्यसो भए हामीलाई अचम्मित पार्ने कुरा पापको लागि मरेकाहरूमा पापको अन्त्य होइन, तर तिनीहरूमा त्यो घटनाको निरन्तरता अझै जीवित हुनु हो। पहिलो अवस्था एकदम सामान्य छ, दोस्रो पूर्ण रूपमा असामान्य छ। परमेश्वरको समाप्त, सिद्ध र पूर्ण मुक्तिको प्रकाशमा हेर्दा पापबाट मुक्त हुनु गाह्रो काम होइन। एक विश्वासीले आफ्नो जीवनलाई घृणा गर्ने अझ उन्नत र सायद अझ भयानक र गहिरो पाठ सिक्न अगाडि बढ्नुपर्छ। हामीले आदमबाट आएको पापी प्रकृतिलाई मात्र होइन, तर हाम्रो जीवनको लागि हामी अहिले भर पर्ने प्राकृतिक जीवन शक्तिलाई पनि घृणा गर्नुपर्छ। हामीले शरीरले उत्पादन गर्ने असल र शरीरको खराब दुवैलाई अस्वीकार गर्न तयार हुनुपर्छ। सबै पापहरू त्याग्नु मात्रै होइन, यसको साथै यो पापको जीवनलाई मृत्युमा सुम्पिदिनुहोस्। पवित्र आत्मा हिँड्नु भनेको पाप नगर्नु मात्र होइन, तर सेल्फलाई आफूमा रहन नदिनु पनि हो। पवित्र आत्माले उहाँद्वारा बाँच्नेहरूमा मात्र आफ्नो शक्ति प्रकट गर्न सक्नुहुन्छ। जो कोही आफ्नो प्राकृतिक शक्तिद्वारा हिँड्छ, उसले पवित्र आत्माको शक्तिशाली वास्तविकताहरू देख्ने आशा गर्न सक्दैन। हामीलाई प्राकृतिक सबै कुराबाट साथै पापी सबै कुराबाट मुक्त हुन आवश्यक छ। यदि हामी मानिस अनुसार हिँड्न जोड दिन्छौँ, केवल पापी मात्र होइन, तर सर्वसमावेशी प्राकृतिक मानिस, हामीले हाम्रो जीवनमा पवित्र आत्माको शासनलाई अस्वीकार गर्छौँ। यदि हामी पापबाट मुक्त भयौँ र मानिसहरूले सोचे जस्तै सोच्न, मानिसहरूले चाहे जस्तै इच्छा गर्न, मानिसहरूले जस्तै बाँच्न र काम गर्न जारी राख्यौँ भने उहाँले कसरी आफ्नो शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ? हामीमा काम गर्न परमेश्वरको पवित्र आत्मामा पूर्ण रूपमा भर परेका छैनौँ। यदि हामी साँच्चै उहाँको पूर्णताको चाहना गर्छौँ भने हामीले पहिले प्राणको सर्वव्यापी प्रभावलाई तोड्नु पर्छ। The Spiritual Man Volume 1 Part 3 ख समाप्त। पार्ट क will be continue. यदि तपाईहरूलाई अगुवाई भयो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै भिडियोहरू हामी जब युट्युबमा अपलोड गर्नेछु तिनीहरू नरोकिकन तपाईँको डिभाइसमा पुगेका हुन् र तपाईँको आत्मिकी उन्नति भएको होस्। धन्यवाद।